दिन दिएको सानो अभिव्यक्तिको बारेमा चर्चा परिचर्चा गरिराख्नु भएको छ। अब यो श्रम संस्कृतिले यो देशको सत्ता सञ्चालन गर्यो भने शैक्षिक प्रणालीमा भन्दाखेरि फेरि यस्तो थ्योरी प्रयोग गरिरहेका पढिरहेका छौँ जुन थ्योरीले हाम्रो के हो त भने हाम्रो चाहिँ नि जीवनमा होइन। त्यस मित्रहरूलाई हार्दिक नमस्कार छ मित्रहरू। अहिले धेरैले मैले अस्तिको दिन दिएको सानो अभिव्यक्तिको बारेमा चर्चा परिचर्चा गरिराख्नु भएको छ। अब यो श्रम संस्कृतिले यो देशको सत्ता सञ्चालन गर्यो भने शैक्षिक प्रणालीमा चाहिँ नि फेरबदल ल्याएर 3 दिन मात्रै स्कुल लगाउने, अफिस लगाउने भन्ने कुरा गरेको छ। अब यो कसरी होला सम्भव? एक वर्षको कोर्स त 3 वर्ष लाग्ने भयो भन्ने किसिमले धेरैले भनिराख्नु भएको मैले त्यहाँनिर फेसबुकमा देखेको छु। म के भन्न चाहन्छु भने यहाँहरू सबैजनालाई हामीले हाम्रो शिक्षालाई प्र्याक्टिकल बनाउनुपर्छ, मेरो भनाइ त्यो हो। अब जस्तै होइन, हामीले अहिले थ्योरी मात्रै धेरै चाहिँ अध्ययन गरिरहेका छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो के भयो त भन्दाखेरि फेरि यस्तो थ्योरी प्रयोग गरिरहेका पढिरहेका छौँ जुन थ्योरीले हाम्रो के हो त भने हाम्रो चाहिँ नि जीवनमा होइन त्यसको कुनै पनि तपाईँको चाहिँ नि प्रभाव र असर छैन कि गफ गर्न मात्रै हामीले चाहिँ धेरै जानिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि हामीले कर्मशील होइन बन्नका लागि, श्रमशील बन्नका लागि, उत्पादन गर्नका लागि, निर्माण गर्नका लागि, फेरि मैले ढुङ्गै बोक्ने मात्रै कुरामा गरेको होइन है फेरि होइन, उत्पादनको लागि माटो छुनै पर्छ हेर्नुहोस्, किनभने माटोमा नै हुन्छ उत्पादन, अरू केही हुँदैन। हामीले खाने घाँस लाउने कपासदेखि लिएर बस्ने बाँसको कुरा सबै कुरा ढुङ्गा र माटो जोडेर आइ नै हाल्छ, त्यो छुनु परि नै हाल्यो नम्बर 1 मा होइन। त्यसो भएको कारणले गर्दाखेरि श्रम होइन अनिवार्य नै गर्नुपर्छ हामीले भन्ने मेरो तर्क हो। ढुङ्गा छुने काम है उत्पादनको काम, माटो छुने काम उत्पादनको काम, निर्माणको काम ढुङ्गा र माटोकै कुरा आइहाल्यो त्यहाँ पनि है, निर्माणको काम। साथै हामीले हाम्रो श्रम संस्कृतिको सिद्धान्तमै के छ भन्दाखेरि प्रकृति, संस्कृति र प्रविधि भन्छौँ। प्रविधि बिनाको हुँदैन फेरि होइन, त्यसले गर्दा प्रविधिको विकासमा पनि हामी लाग्नुपर्छ होइन। विज्ञान तथा प्रविधिका कुराहरू नयाँ नयाँ खोज अन्वेषण र तपाईँको चाहिँ आविष्कारमा पनि लाग्नुपर्छ। त्यसका लागि पनि हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले प्र्याक्टिकली गर्नु पर्यो क्या त्यो चिजहरू, त्यसतर्फ लाग्नु पर्यो मेरो मतलब। र त्यसका लागि चाहिँ हामीले 4 दिन चाहिँ होइन उत्पादन, निर्माण होइन, आविष्कार, अन्वेषण, रिसर्चहरूको कुराहरू पनि आउँछ। ती सम्पूर्ण कुराहरूमा चाहिँ के हो त भन्दाखेरि हामी लाग्नुपर्छ भन्ने हो। प्र्याक्टिकल एजुकेसन नै हो होइन जीवनमा, तर कस्तो एजुकेसन त भन्दाखेरि फिल्डमा गर्ने एजुकेसन क्या। अब जस्तै मैले यहाँनिर यो एउटा सानो सधैँ देखाइराख्छु, यो ठुलो कुरो त होइन, यो मैले रुद्राक्षको बिरुवा यत्रो ल्याइदिएको थिएँ कसैले होइन, यहाँ म चिया खाने पसल हो, मेरो बारी त होइन, अर्काकै हो यो पसल पनि, तर म जहाँ जान्छु बिरुवा रोप्छु होइन, फुल रोप्छु अथवा केही न केही तपाईँको देखिने परिवर्तनहरू पनि गरिरहन्छु। यत्रो सानो यो हाँगा जत्रो मैले रोपेको थिएँ यत्रो, अहिले यत्रो ठुलो भयो। हो यस्तो कुराहरूमा लगाउँ न हाम्रो विद्यार्थीलाई के होइन, त्यसलाई पनि क्लासै भनौँ भन्न चाहिँ, तर 3 दिन मात्रै थ्योरी पढ्ने हो, 4 दिन चाहिँ फिल्डमा काम गर्ने हो र फिल्डको कामलाई पनि एजुकेसन भनौँ न होइन। पहिला पहिला के थियो भन्दाखेरि रुखको फेदमा बसेर ध्यान गर्नलाई एजुकेसन भन्थ्यो मान्छेले होइन, त्यसरी बुझ्न सकिन्छ। अब पछि गएर के भयो त भन्दाखेरि त्यो रुखको फेदमा गरिने तपाईँको चाहिँ पठन पाठनको क्रियाकलापलाई चाहिँ कक्षा कोठामा लानुपर्छ भन्ने भयो होइन। कापी कलमको आविष्कार भए, लेख्नुपर्छ, अभिलेखीकरण गर्नुपर्छ, ती कुराहरू चाहिँ कस्तो भन्ने बदलिँदो छ क्या। यो चिज एउटा जे छ त्यही मात्रै होइन, बदलिँदो छ। र हाम्रो नेपालमा चाहिँ अब कस्तो शिक्षा प्रणाली लागू गर्नुपर्छ भने 3 दिन मात्रै तपाईँको चाहिँ होइन स्कुल खोल्ने, 4 दिन चाहिँ विद्यार्थीलाई फिल्डमा होइन। अब जस्तै यहाँनिर होइन तपाईँको चाहिँ नि देख्दै हुनुहुन्छ यो खनजोत भइराखेको छ, यहाँ एकजना दाइले, एकछिन म एउटा भिडियो पनि लाउँछु है, आलु रोप्दै हुनुहुन्छ। यो आलुहरू रोप्न लाउन, त्यो त कोर्स होइन, आलु फलाउने एउटा कोर्स होइन, तपाईँको चाहिँ नि टमाटर फलाउने अर्को कोर्स है, त्यो गराउने, टमाटर आलु फल्यो भने, फलाउनु सक्यो भने उसलाई मार्क्स दिउँ न होइन।
टमाटर फलाउन सक्यो भने उसलाई मार्क्स दिउँ। एवं रीतले चाहिँ तपाईँको खालको त्यो प्र्याक्टिकल होइन तपाईँको चाहिँ प्रोडक्सनसँग सम्बन्धित कोर्सै बन्छ त्यो। त्यसरी चाहिँ हामी जानुपर्छ, निर्माण गरौँ होइन। यहाँनिर थुप्रै तपाईँको चाहिँ विकास निर्माणका काम गर्नु बाँकी छ। हामीले खालि त्यो काठमाडौँ हेरेर, तपाईँको विराटनगर हेरेर, बुटवल होइन, तपाईँको चाहिँ धरान है, यावत ठाउँहरू हेरेर मात्रै हुँदैन है, पोखरा यस्तो हेरेर हुँदैन। गाउँठाउँमा के छ स्थिति होइन, गाउँठाउँमा के छ, अझै पनि हिलोमा गाडीहरू कुदिराख्नु परेको छ। त्यस्ता ठाउँहरूमा चाहिँ नि होइन तपाईँको सकेको कामहरू गरौँ न, विद्यार्थी शैक्षिक लेभलबाट त्यो गरौँ। त्यसो गर्दाखेरि राम्रो, हाम्रो चाहिँ नि यता शिक्षाको कुरा पनि भइहाल्यो, उता ऊ पनि भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, हामीले बुझ्नुपर्ने कुरा चाहिँ हामीले चाहिँ नि निर्माण सँगसँगै उत्पादन सँगसँगै होइन हामी अगाडि बढ्नुपर्छ होइन। हामी चाहिँ नि त्यत्रो अध्ययन गरेको भरे जबलेस, एउटा केही पनि छैन, भोकै सुत्नुपर्ने होइन। शैक्षिक शिक्षित गरिबहरू होइन, शिक्षित गरिबहरू, शिक्षित शिक्षा त लियो तर ऊ गरिब छ। किन गरिब छ त भन्दा ऊ उत्पादनसँग जोडिन सकेन, निर्माणसँग जोडिन सकेन होइन। अब हाम्रो देशमा केही पनि बनेन। म त हाम्रो पुर्खाहरूलाई धन्यवाद दिन्छु, कति मञ्चमैबाट पनि दिएको छु। आजभन्दा हजारौँ वर्ष पहिला जुन पुर्खाले जाँतो बनायो, ढिकी बनायो होइन, विभिन्न खालको घर बनायो, लिस्नो बनायो, विभिन्न बनायो के अरे बनाउनु भयो, त्यो पुर्खाको सन्तान आज हामीलाई केही पनि तपाईँको आविष्कार गर्न आउँदैन होइन। हाम्रो आविष्कार केही छँदै नै छैन होइन, केही छँदै नै छैन। हामीले आविष्कारको तर्फ उसमा सोचौँ न होइन, विद्यार्थीहरूलाई त्यतातिर इन्गेज गराउनुपर्छ। खोज अनुसन्धान हाम्रो छैन होइन। हामी खालि चाहिँ नि आँखा खोलेर हेर्छौँ, तर बन्द आँखाले जे देख्न सकिन्छ त्यो खुल्ला आँखाले देख्न सकिँदैन होइन। त्यो कुराहरूले पनि तपाईँको चाहिँ अन्वेषणको उसमा तपाईँको चाहिँ नि आविष्कारको तहमा लैजानुपर्छ भन्ने चिज। र यसरी चाहिँ नि शैक्षिक प्रणालीमा ठुलो सुधार नल्याइकन यो देशको समृद्धि सम्भव छैन होइन। श्रम त अनिवार्य हुनै नै पर्छ, त्यो त मेन कुरै हो। तरकारीको नुन भने जस्तो हो त्यो होइन, जुनै तरकारी खाए पनि नुन लगाउनै पर्छ भने जस्तो हो त्यो होइन। पानी जस्तो हो, हावा जस्तो हो, अनिवार्य हुनै पर्ने कुराहरू थियो। र त्यसरी चाहिँ हामी अगाडि बढ्छौँ। र यहाँ सबैजनालाई मैले यो बुझाउन चाहेँ। अब कागजी प्रक्रिया पनि हाम्रो धेरै लामो छ, हेर्नुहोस् होइन, कम्ता धेरै कागजी प्रक्रिया छैन, यता कागज उता कागज। यो कुरा कानुनलाई पनि सरल बनाउनुपर्छ। हेर्नुहोस्, जीवन जटिल तरिकाले जीवनलाई सोचियो, जति जटिल तरिकाले सोच्यो उति जटिल बन्दै जान्छ। सरल तरिकाले जीवनलाई हेर्नुपर्छ, जीवनका हरेक क्रियाकलापलाई सरलीकरण गर्नुपर्छ होइन, सरलीकरण गर्नु पर्यो नि त है। त्यसले गर्दाखेरि त्यो सरलीकरण गर्नका लागि कानुनलाई पनि हामीले सरलीकरण गर्नुपर्छ। हाम्रो कानुनहरूले तपाईँको एउटाले अर्कोलाई छेक्ने, अर्कोलाई अर्कोलाई छेक्ने, अनि कानुनको रित नपुग्ने, सबै कुरो तपाईँको चाहिँ लङ्गडा स्थिति भएको कारणले होइन सरल किसिमका कानुनहरू बनाउने। अफिस 3 दिन मात्रै खोल्नुपर्छ, 4 दिन फेरि मैले अघि भने उत्पादन होइन, तपाईँको चाहिँ निर्माण, आविष्कार, अन्वेषण, यी चारवटा कुरामा 4 दिन हामीले खर्च गर्नै पर्छ। र यसरी हामीले चाहिँ गऱ्यौँ भने बल्ल हाम्रो देश समृद्ध बन्छ भन्ने हाम्रो फिलोसफी हो होइन। यसैलाई भन्छ अर्कवाद। तपाईँहरूले अर्कवाद अर्कवाद के हो भन्नुहुन्छ नि, यही हो अर्कवाद। र यसरी हामी अगाडि बढ्नुपर्छ। र यहाँ सबैजनालाई यो बुझ्नका लागि अनुरोध गर्न चाहन्छु र ज्ञान चेतना फैलाउनका लागि यहाँहरूले पनि होइन सहयोग गर्नुहोला। यो भिडियोलाई यहाँहरूले सेयर गर्न सक्नुहुन्छ। यहाँहरूको दिन शुभ रहोस् भन्दै अहिले बिदा भएँ। नमस्कार, सजय होस्।